हेलो एन्ड नमस्ते guys, welcome to another vlog. अनि आज चाहिँ हामीसँग दुधको चिया छ। आधी चाहिँ खाइसक्यो मैले होइन, आधी खाइसकेपछि चाहिँ ओहो मेरो भ्लग पनि गर्नुपर्ने छ भनेर याद आयो। अनि यस्तै छ, अब दिनभरि जोडिनु होला, कता कता जाइन्छ, के के गरिन्छ, रमाइलो गफ कुराकानी हेर्दै गर्नु होला। Stay tune guys. Hello hello guys, अनि अघि चियाको देखाएको थिएँ, अहिले चाहिँ म होइन काममा बस्यो अब म। अनि बहिनी चाहिँ आज एक्लै एक्लै जान्छ अरे, आज एक्लै जाने अरे, किनभने अलिकति काम पनि त गर्नु पऱ्यो, दुईजना लुकुर लुकुर हिँडेर नि भएन होइन, कस्टमरलाई कल पनि गर्नै पऱ्यो। गाह्रो छ, दिमाग खराब छ, जिन्दगी के पो थियो यार, एउटा थियो डाइलेक्ट थियो कि मैले बिर्सेँ, थपक्क बिर्सेँ, अहिले भरे याद आयो भने फेरि सुनाउँछु ल। हेलो एन्ड नमस्ते गाइस, म चाहिँ अहिले कहाँ छु भन्दाखेरि बाटोमा छु, स्कुटीमा हिँडिराखेको। यस्तै छ, यहाँ पनि स्पेस बन्दै रहेछ, के को लागि हो पनि थाहा भएन। काठमाडौँमा नाइट लाइफ पनि दामी हुन्छ नि गाइस। अब म चाहिँ निस्किँदैन होइन, त्यस्तो साह्रो निस्केको छैन। अब साथीहरू भए कोही भए यस्तो होइन, अब रमाइलो हुन्छ निस्किनु पनि। आफू एक्लै निस्किनु पनि अलिकति कस्तो अप्ठ्यारै हुन्छ, कहाँ चाहिँ जाने के चाहिँ गर्ने होइन, गाह्रो छ। अरूभन्दा नि यस्तो गल्लीहरूमा हिँड्दाखेरि क्या दामी त्यो धुपको बास्ना आइराखेको हुन्छ क्या, कस्तो मिठो खालको क्या। यस्तो छ। अनि म दुईवटा अर्डरको लागि यस्तो साँझ परेको बेला ठक्क निस्केर हिँड्नुपर्ने भयो कि। अर्डर त अभियसली एउटा होस् या दुईवटा होस् होइन, मरिहत्ते गर्नै पर्यो। अर्काको नोकरी गर्नुभन्दा त बरु होइन आफ्नै ठिक छ यसरी नै। के चाहिँ गर्नु त, अब अँध्यारो भइसक्यो, सबलाई हतार छ होइन, गाह्रो छ। गाइजहरू म चाहिँ के भन्छु भने होइन, बरु जस्तोसुकै होस् आफ्नो गर्नुहोस् होइन, त्यही हो, नगरी चाहिँ हुँदैन। मेरो त भाग्यमा लेखेको छ अरे भनेर पुरै डोकोमा दुध दिएर त हुँदैन होइन, त्यही हो। के भन्नु, 12 वर्ष खै के सुनायो, खै के खै के कसको भने जस्तो हुन्छ, आफैमा पनि त्यो चिज लागु भइदिइरहेको हुन्छ होइन। मनले मान्दैन, के गर्ने होला र। मलाई आउन त बाइकमा मन थियो, तर सामान भइसकेपछि कस्तो अप्ठ्यारो हुन्छ क्या, त्यही भएर चाहिँ हो गाह्रो छ मान्छेहरूलाई। अँध्यारो हुनुभन्दा पहिला पुगौँ भनेकै यो मासला के भन्छ, यो स्कुटीको लाइटै बल्दैन क्या, त्यही भएर अलिकति फास्ट जाउँ भनेको ट्र्याक्टरले हल्लाए जत्तिकै हल्लाइदिन्छ यार स्कुटीले, मेन्टेन नभएर क्या। बस झिझिमिली बनाएको छ त यार। ला कुकुर बोकेर हिँडिरहेछ। कुकुर देख्दा मलाई घरको, हाम्रो घर गाउँको कुकुरको याद आयो। नाम पनि त्यो मोरीको जस्तै डल्ली राखिदिएको थिएँ मैले होइन। अरे स्कुल त छिर्दिउँ भनेको अलिकति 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 फेरि स्कुटीमा भ्लग हानिदिइराखेको छु आफ्नै तालमा।
मानिसहरू आफ्नै तालमा मजाले बसेर हेरिदिइराखेको छु, मतलबै छैन कहाँ जानुपर्ने। कति साह्रो चिसो हो यार। चिसो पनि छ, ट्राफिक पनि छ। हेरिरहेको छु लुकिङ ग्लासमा कस्तो मान्छेहरू रहेछ यार तेरिका। क्या करू हाय कुछ कुछ होता है भन्छ, के गर्नु कुछ कुछ भएर पनि। गाइजहरू अगाडि मुभी चलिराखेको रहेछ यत्रो ठुलो स्क्रिनमा। दामी देख्यो होइन अब चाहिँ। कति हतार हुने क्या यहाँको मान्छेहरूलाई यार, कसम। गाडीले जा भनिरहेको त्यो पनि जाँदैन यार, कसम भनेर। गाह्रो छ नि मान्छेहरूलाई पनि त, बाटो क्रस गर्नै पर्यो, यतादेखि उता जानै पर्यो, कहाँ कुन जिल्लाबाट आएको कहाँबाट आएको होइन, अभियसली गाह्रो भइहाल्छ नि। अलिअलि त यसो रोके जस्तो रोकेर आरामले पनि जानुपर्छ। अनि कसम भने यार के साह्रो भिड हो क्या। अर्कै बाटो जानु पर्दैछ यार, सेट यार, लास्ट भिड रहेछ यार आज। अहिले त आमामामामामा छिर्नै ठाउँ छैन यार। कति साह्रो है मान्छेहरू पनि आमामा। कस्तो चिप्लेको जस्तो फिल हुन्छ यार स्कुटीको चक्का त। अस्ति झन्डै लडाएको छ अनि म त डर पो लाग्छ हिँड्नु पऱ्यो स्पिड। यस यस उडाउनु पर्छ, म पनि उडाउँछु एक दिन, मस्त उडाउनु मन छ मलाई पनि, पटटटटटटट गर्दै होइन। त्यस्तै छ गाइजहरू, यस्तै छ होइन, जिन्दगी चलिरहेको छ। जिन्दगी झन्डुवा फिर भी घमण्डुवा भन्छ मान्छेहरू होइन, रियालिटी पनि हो जस्तो लाग्छ, it's truth I think so है। हाम्रो थोत्रै स्कुटी भए पनि उड्न उड्छ, जे होस् दामी साथ दिन्छ यसले पनि होइन, आनन्दसँगले हिँड्ने हो। कस्तो दामी स्काई भ्यू दामी देखिरहेको रहेछ यार। अझ रात परेपछि अझ मजा आउँछ क्या हिँड्नु चाहिँ। अझ ठमेल साइडतिर जानुपर्छ बिस्तारै, अब जाडो सकियोस् न, अलिअलि गर्मी लागेपछि अनि जानुपर्छ ठमेल साइडतिर, टट्टसँगले भ्लग गर्दै गर्दै होइन।
रमाइलो तरिकाले। अझै नि कराउँछ यार पहिलाको जस्तो के। ए खसी बजार, खसी बजार, खसी बजार, कलङ्की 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 भन्ने कराइरहेछ। डुल्दै डुल्दै हामी यहाँ आइपुगिसक्यौँ होइन। अब यहाँदेखि हाम्रो गन्तव्य धेरै टाढा पनि छैन, यस्तै छ बाटो, यस्तै छ भिडभाड, उस्तै छ, म यस्तै छु। तपाईँहरू हेरिराख्नु भएको छ, कस्तो हुनुहुन्छ तपाईँहरूलाई नै थाहा होला। ए लामो जस्तो यार, नौटङ्की गरिबस्छ यार, कस्तो छ होला। सबलाई हतार है कसम भने हेट ठोकिदिन्छु होला, रिस उठिरहेछ यार। घरिघरि त कसममा कस्तो रिस उठ्छ यार, टिलिलिलिलिलिलिली हुन्छ यार दिमाग पनि कसममा। यस्तै छ गाइस। अब फेरि रुममा गइसकेपछि कन्टिन्यू बोलौँला, के के बोल्ने हो, के के देखाउने हो देखाउला नाटकहरू है। टाइममा है फोन गरे बेला कस्टमरहरूले फोन उठाइदिएन, अनि जब एक दुईवटा अर्डर छ त्यो भएर बाहिर निस्किनु पऱ्यो, सामान लिनु जानु पऱ्यो भनेको बाटोमा चाहिँ फोन गरिदिइरहेछ। अनि अँ म्याम छ त, अँ प्यारोट ग्रिन पर्पल अनि वाइन कलरमा छ म्याम भन्दै गफ हान्दै हिँड्नुपर्छ। हिँड्न पनि सुलुलुलुलुलु हिँड्न पाए पो एउटा कुरा, गफ मात्र हो, पुरो तान्दिहरू चल्दैन। सुट्टा त हान्नु पऱ्यो नि त। गाइज अँध्यारो छ होइन, एउटा अर्डर पुऱ्याउन जानुपर्ने छ। यो गाइज एउटा मेरो चाहिँ एउटा अर्डर पुर्याउनु पर्ने भयो है, कुरियरमा पुर्याउने हो, कस्टमर भेटामा होइन। त्यही पनि के छोड्नु होइन, आएको अर्डरलाई किन भोलिको लागि साँच्नु भन्दा चाहिँ हिँड्दै गरेको अवस्था अब यस्तै छ, के गर्नु। अर्काकोमा गएर नोकरी, अर्काकोमा गएर काम गर्नुभन्दा त बरु आफ्नो काम it's best जस्तो लाग्छ होइन। त्यही भएर हिँड्दै गरेको अवस्था, राति हुँदै नभनिकन हेर्न सक्नुहुन्छ केडिएम सिटी नाइट भ्यू यस्तै छ यता। धेरै टाढा त होइन, नजिकै नै हो, यहीँनिर हो। भोलि मलाई यो लगाइहेरी जानु छ प्लिज पठाइदिनुहोस् न भनिसके पछाडि के हुन्छ भन्दाखेरि आफूलाई पनि पठाउन मन लाग्छ क्या त्यो। हे के गर्नु भन्दाखेरि उनीहरूको पनि खुसी खुसी नै भन्दैन, कस्टमर is God भन्दैन, कस्टमर भनेको भगवान् हो। सो एउटा भए पनि छोड्नु हुँदैन होइन, दिनुपर्छ। यस्तै छ। यस्तो छ गाइज, मलाई अरू बेला त आउँथ्यो होइन, 7 बजेछ, अरू बेला आउँथ्यो तर फोन मेरो गोजीमै हुन्थ्यो होइन, यसरी हिँड्दै हिँड्दै। तर आज चाहिँ होइन, मेरो भ्लग पनि कम्प्लिट गर्नुपर्ने छ भन्दै आएको, बन्द चाहिँ भइसक्यो जस्तो लाग्यो कि खुल्लै छ कि, मान्छे त कोही छैन। फास्ट जाउँ फास्ट फर्क्यौँ भनेको त के हो, कोही छैन त, रहेछ रहेछ रहेछ, प्याकेटहरू तिनीहरू लडिरहेछ। यस्तै हो। यसरी चाहिँ अब हामीले कुरियरमा सामान दिइसकेपछि कुरियरबाट पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर जता नि सामान जान्छ। यसै छ गाइज यहाँनिर अवस्था। टक्क भिडियो अगाडि लगाइदिएको छु, लुइ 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 गोजीमा हात हालेर हिँडिरहेको छु कि बोल्दै बोल्दै। किन लजाउने होला र, के को लाज होइन। सो लजाउने काम छैन, दामी छ सपहरू, दामी छ। अझ भिडभाड हुनु भने, क्राउड हुनु भने झन् दामी देखिन्छ होइन। सुनसान छ, गाह्रो छ, जाडो पनि छ, अरू त त्यस्तै हो। अब फेरि फोन निकाल्नु मन नलाग्नुको कारण चाहिँ फेरि फेरि बाहिर निस्किसकेपछि फेरि हाल्नै पर्छ, त्योभन्दा बरु किन निकालिराख्ने होला र। तातो भइरहेको छ हेलमेट होइन, फोन पनि सजिलो भइरहेछ, भिडियो नि भइरहेछ, के को टेन्सन। हेर्नुहोस् त डाँडामा कस्तो दामी भ्यू देखिरहेछ, ल टिलिलिली टल्किरहेको। यस्तै छ गाइज, यस्तै छ जिन्दगी, यस्तै छ लाइफ होइन, यस्तै छ बिजनेस। सधैँ राम्रो अर्डर आउँछ, सधैँ राम्रो रेस्पोन्स आउँछ भन्ने त कहाँ हुन्छ र होइन। कुदाइदिउँ न हेर्नु नि बेलुका मजाले मस्त रमाइलोसँग। आमा मामा मेरो मामा हेरिरहेको हुन्छ फेरि। यताबाट जान दिन्छ कि दिँदैन, खाली छ, खाली त भिड नहुँदा त सुलुक्क जाँदा हुन्थ्यो। ट्राफिकहरू छ भने चाहिँ पाइँदैन, ट्राफिक छैन भने त पाइन्छ। बसिरहेको रहेछ यार। ओहो, खाली भएको बेला चाहिँ हिँड्न पाइन्छ, खाली नभएको बेला चाहिँ फेरि पाइँदैन है। रमाइलो आउँछ नि यार बाइकमा त, हुँ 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 गर्दै कुदाउन। यस्तै छ guys, thank you for watching and thank you for supporting me. यस्तै सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। भ्लगहरू आइरहन्छ होइन, नयाँ नयाँ कुराहरू देखाइरहन्छु, नयाँ नयाँ ठाउँहरू लिएर गइरहन्छु। यस्तै छ, जोडिनु होला मेरो डेली भ्लगमा पनि।